नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेका दृष्टिकोण बुझ्दैछौँ। संसदमा नागरिकता संशोधन विधेयक विचाराधीन छ। विचाराधीन रहेकै अवस्थामा गृह मन्त्रालयले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई एउटा परिपत्र जारी गर्यो कि जन्मका आधारमा जो नागरिकता लिएका व्यक्तिहरू हुनुहुन्छ उहाँका सन्तानहरूलाई वंशजका आधारमा नागरिकता दिनु भन्ने परिपत्र जारी गर्यो। त्यो परिपत्र जारी भइसकेपछि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभयो कि त्यो परिपत्र कार्यान्वयन नगर्नका लागि आदेश जारी होस् भनेर। आज मात्रै सर्वोच्च अदालतले फेरि एउटा आदेश दिएको छ कि गृह मन्त्रालयले जारी गरेको त्यो परिपत्र कार्यान्वयन नगर्नु भनेर। हामी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग विशेष गरी उहाँले दायर गर्नुभएको त्यो रिट र सर्वोच्चको यो पछिल्लो आदेशका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ अनि सँगै अन्य समसामयिक विषय पनि रहनेछन् आजको कार्यक्रम दृष्टिकोणका विषय। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ? तपाईँले रिट निवेदन जो दिनुभएको थियो, आज सर्वोच्चले अर्को आदेश दियो फेरि होइन, जुन परिपत्र कार्यान्वयन नगर्नु भन्ने, एक हिसाबको जित भयो।
तत्काललाई अब यो विवाद फुल बेन्चमा तीनजनाको न्यायाधीश कहाँ जान्छ, त्यसले के आदेश गर्छ, त्यतिखेरसम्म चाहिँ 75/12/19 जुन गृह मन्त्रालयले संसदमा ऐन विचाराधीन छ, ऐन पास गर्न ढिलो भयो, नागरिकता चाहिँ बाँडिहाल भनेर जुन परिपत्र गर्यो त्यो परिपत्र रोकियो। यसबाट यो चाहिँ पूर्ण रोकियो। योभन्दा अगाडि पूर्णबहादुर कार्कीले हालेको मुद्दामा चाहिँ त्यो जितेन्द्र नारायण देवले को अध्यक्षतामा एउटा नागरिकता टोली बनेको थियो। त्यसले चाहिँ मैले मुद्दा हाल्दा हाल्दै 7 दिनमा 36,000 नागरिकता बाँडिसकेछ। अनि त्यो नागरिकता बाँडेकोमा पछि सर्वोच्च अदालतले बदर गर्यो र ती नागरिकता पनि रद्द हुन्छन् है, ती अधिकार नभएका मान्छेले दियो भनौँ। अब सरकारले त्यसलाई रद्द गरेर रहन्छ। अहिले चाहिँ पूर्णबहादुरजीले के भन्नु भने ती रद्द भएका नागरिकता देखाएर तिनीहरूका छोराछोरीले त नागरिकता लिन्छन् भनेर हाल्दाखेरि यो 75/12/19 को पत्र त्यहाँ पनि कार्यान्वयन नगर्नु भन्नु। अब अहिले एउटाले 75/12/19 को मुद्दामा अन्तरिम आदेश जारी भयो कार्यान्वयन नगर्नु भन्यो, मेरो मुद्दामा सर्वोच्च अदालतले फेरि कार्यान्वयन गर्नु भन्यो। अनि यो दुईटा दुविधा भयो। अब यसको चाहिँ कुन ठिक भनेर निष्कर्ष निकाल्न योभन्दा ठुलो बेन्चमा लानुपर्छ भन्ने आधारले फुल बेन्च गयो।
अब आजको यो आदेशलाई चाहिँ आदेशपछि तपाईँको टिप्पणी के छ भन्नुहोस् त।
अब यो स्वाभाविक प्रक्रिया हो। अब एकचोटि अन्तरिम आदेश जारी नभएपछि फेरि निवेदन लाग्छ र त्यसको फरक परिस्थिति देखियो भने अन्तरिम आदेश जारी हुन्छ। त्यो कानुनमा पनि छ, अदालतको परम्परामा पनि हो। र यसले अदालतले जुन आफ्नो साबिकको साख छ नि, यो एउटा एक दिनको आदेशले यो साख अदालतको अलिकति गिरेको थियो, त्यो साखलाई फेरि अदालतले के हो भने माथि ल्यायो। त्यसको अहिलेलाई यति मात्रै भनौँ यो विषयमा।
ठिक छ। अब तपाईँले जुन सर्वोच्चमा जुन निवेदन लिएर, जुन रिट लिएर तपाईँ जानुभएको थियो नि, के थियो तपाईँको ठ्याक्क माग चाहिँ भन्नुहोस् त।
अब मेरो तत्काल कुरो चाहिँ के थियो भने संसदमा चाहिँ ऐन विचाराधीन छ, कस्ता मान्छेले नागरिकता पाउने नपाउने, संविधान अनुकूल ऐन बनाउनु पर्यो भनेर। त्यो संसदमा सायद मेरो अनुमान के छ भने संसदमा चाहिँ नेकपाभित्रका मान्छेले बहुमत ठुलो सङ्ख्या चाहिँ यस्तो ऐन ल्यायो भने नेपाल फिजी पनि हुनसक्छ, सिक्किम पनि हुनसक्छ, ठुलो सङ्ख्यामा विदेशीले नागरिकता पाउँछन्, त्यसैले यो कानुन पास हुनु हुँदैन भन्ने ठुलो सङ्ख्यामा मान्छे रहेछ। अब सरकारले के विचार गर्यो भने ऐन पास गर्न थाल्यो भने त्यो ऐन पास र फेलमा त्यहाँ पार्टी फुट्न पनि सक्छ। अब पार्टी फुट्न सक्ने सम्भावना भएको कारणले अब ल यो बाटो अपनाऊ, अदालतमा त आफ्नै मान्छे छन्, हामीहरूले नै नियुक्ति गरेका मान्छे, त्यहाँबाट व्यवस्थापन गरौँला भन्ने सायद सरकारको अनुमान हुनसक्छ। त्यही अन्तर्गत यो 76/1-3 मा त्यस्तै आदेश भयो। फेरि अर्को बेन्चले, प्रधान न्यायाधीश सहितको बेन्चले फेरि यो पत्र रोको। अब आज चाहिँ फेरि सर्वोच्च अदालतको डिभिजन बेन्चले अब त्यो 76/1-13 मा यही पत्र रोक्ने भनेको एउटा मुद्दामा चाहिँ रोक्ने भन्ने, एउटा मुद्दामा चाहिँ नरोक्ने भन्ने, यो त मिलेन। के हो यो? अहिलेलाई रोकिदेऊ अनि बाँकी फुल बेन्चले हेर्छ भनौँ त्यति। अब त्यसमा चाहिँ हाम्रो तर्क गराइ के थियो भने जब ऐन संसदमा विचाराधीन छ भने यसले दुईटा प्रश्न उठायो। संसदको औचित्य पनि समाप्त भयो कि संसदमा यो ऐन चाहिँदैन थियो, सिधै संविधान बमोजिम र सर्वोच्च अदालतका फैसला बमोजिम ऐन के अरे नागरिकता बाँड्न पाइन्थ्यो भने संसदमा सरकारले विधेयक लानु नपर्ने। संसदमा विचाराधीन विधेयकको कुरालाई गृह मन्त्रालयले त्यो विधेयकको विपरीत पास नभइकन त्यो विधेयकले गर्न खाने खोजेको बन्दोबस्तीका कुरा चाहिँ फेरि त्यहाँ गर्ने हो भने संसदको औचित्य समाप्त भयो भन्ने पनि हाम्रो प्रश्न थियो। त्यसैले आजको आदेशले चाहिँ अब खैर अब यो भोलि हेर्ला र हाम्रो भनाइ चाहिँ संसदमा विचाराधीन ऐन हुँदाहुँदै त्यो ऐन पास र फेल नभइकन परिपत्रबाट गर्न मिल्दैन, कानुनको शासन समाप्त भयो, संसदको औचित्य पनि समाप्त भयो। यत्रो नेपाली जनताको रगत पसिनाबाट चाहिँ तिरेको ट्याक्सबाट ती संसदले तलबत्ता खान्छन्, काम चाहिँ सरकारले गर्छ भनेपछि यसको औचित्य समाप्त भयो भन्ने तर्क थियो। र अर्को एउटा तर्क के छ भने त्यो पनि हामी अदालतमा त्यो अनुरोध गर्छौँ, बारम्बार देशले एउटा कट अफ इयर भन्छ, आधार वर्ष, यो हरेक देशको जिन्दगीमा एकचोटि हुन्छ। जस्तो भारतमा 1950सम्म जन्मिएको छ भने 1950मा जन्मिएको प्रमाणित गर्यो भने अरू कुरो प्रमाणित गर्नु पर्दैन। हाम्रोमा पनि पञ्चायतको संविधानमा 19 साल पुस 1 गते थियो। जब पञ्चायत व्यवस्था गइसकेपछि बहुदलीय व्यवस्था 47 सालको संविधान आयो, त्यो संविधानले पनि त्यही सिद्धान्त अन्तर्गत अघि मैले भने नि कट अफ इयर चाहिँ राज्यको एकचोटि हुन्छ है, पञ्चायतको संविधान जे भए पनि त्यही पञ्चायतका संविधानका कुरा चाहिँ 47 सालको संविधानमा लेखियो, कट अफ इयर परिवर्तन गरिएन। र सायद धेरै मान्छे के भन्छन् भने यो 47 सालको संविधानले कट अफ इयर परिवर्तन नगरेर, आधार वर्ष परिवर्तन नगरेर जुन पञ्चायतको संविधानको आधार वर्ष तय गरो, यही कारण चाहिँ यो संविधानको मृत्युको कारण हो। त्यसैका लागि माओवादी जङ्गल गए। अनि माओवादी चाहिँ जुन 14, 17, 18 हजार मान्छे मारेर आएपछि पहिलो संविधान यो चाहिँ यो गणतन्त्र आइसकेपछि 63 सालमा पहिलो संसदले आधार वर्ष परिवर्तन गर्यो, 46 साल चैतमा शान्त भनौँ, सायद 46 सालको त्यो आन्दोलनको मिति राखियो। अब अहिले आएर के भनौँ भने 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म संविधान जारी भएको दिनसम्म नेपालमा जन्मिएका छन् र कसैले जन्मको आधारमा नागरिकता उसको बाउले पाएको छ भने चाहिँ वंशजमा लिने भन्ने, र वंशज र जन्मको आधारको नागरिकताको चाहिँ फरक के छ भन्दाखेरि अरू काम व्यवहारलाई केही फरक छैन। यो जन्मको आधारमा नागरिकता पाएका मान्छेले चाहिँ राज्यको उच्च ओहदा भन्नुहोस् न, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सर्वोच्चको न्यायाधीश, सुरक्षा निकायका प्रमुख, यी मान्छे चाहिँ हुन पाइँदैन यो जन्मको आधारमा नागरिकता पाएकाले। र त्यतिखेर ठुलो चाहिँ यो तराईवादीका मान्छे, तराई पार्टीका मान्छेहरूले चाहिँ होइन हामी किन नहुने जन्मको आधारमा भनेर उहाँहरूले गर्नु चाहिँ आन्दोलन पनि गर्नुभयो, विरोध गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। र अहिले त के भयो भने अब जन्मको आधारमा नागरिकता पाउने अनि छोरो चाहिँ वंशज हुने, त्यो त मिल्दै मिलेन कि जन्मको आधारमा पायो भने अरूलाई अङ्गीकृत दिनु पर्यो, होइन भनेदेखि त यो पहिलो दोस्रो पुस्ता भन्नुहोस् न, दोस्रो पुस्ता चाहिँ वंशज भयो। त्यसमा पनि 62-63 सालमा यति यो लोकतन्त्रका नाममा यति गलत मान्छेलाई नागरिकता बाँडियो र चान्चुन 40 र 45 लाख गलत नागरिकता गए भन्ने मान्छेको तथ्याङ्क छ। कस्तो गरियो भने त्यतिखेर कृष्णप्रसाद सिटौला गृहमन्त्री थिए, उनले एकदम हाम्रो टार्गेट यति यति टार्गेट भनेर हाल्नुभयो। र त्यतिखेर तपाईँलाई सम्झना होला, संविधान सभाको भोट हुनुभन्दा अगाडि भारतले नेपालसम्म आउने कोही नेपाली मान्छे आउँछ भने अलग अतिरिक्त रेल, निशुल्कको रेल चलाइदिएको थियो संविधान सभामा भोट हाल्न जाऊ भनेर। त्यसको अर्थ यो चाहिँ संविधान सभामा भोट हाल्न उताका मान्छे पनि आएका थिए र अहिले बोर्डरमा 3-4 किलोमिटर उतासम्मका मान्छेले उताको पनि नागरिकता छ, भारतको पनि नागरिकता छ, नेपालको पनि नागरिकता छ। अब अहिले तिनीहरूका छोराछोरीलाई भन्नुहोस् न, 62-63 सालमा तपाईँको 40-45 लाखलाई लियो, अहिले तिनीहरूका एकजनाका 3 जना छोराछोरी छन् भने 40 त्यहाँ 4जना छ भने 40 चौको 160, 1 करोड 60 लाख। हाम्रो 3 करोड जनसङ्ख्या, 3 करोड जनसङ्ख्यामा 1 करोड 60 लाख चाहिँ यो 63 सालका चाहिँ नागरिक आएर र अहिले चाहिँ जुन तराईमा चाहिँ जुन नागरिकता बाँड्दाखेरि विभिन्न सञ्चार माध्यममा आएको छ, उतैबाट मान्छे आउँछ, उतैको मोटरसाइकल ल्याउँछ, उतैको गाडी ल्याउँछ, नागरिकता लिएर उतै जान्छ। र झापामा त कतिसम्म भेटियो अरे भने भर्खर जुन भारतमा चुनाव हुँदै थियो त्यो मसी लगाएको मान्छे पनि यहाँ नागरिकता लिन आयो, उता भोट हालिरहेको छ, यता नागरिकता लिन आउँछ। र अब यो फेरि तपाईँले एउटा प्रश्न गर्नुहोला मलाई, यो नेपालमा यत्रो नागरिकताको तपाईँ किन चिन्ता गर्नुहुन्छ, यस्तो जम्मैलाई दिए भइगयो नि यो भन्ने पनि केही मान्छेको तर्क छ। तर कस्तो छ भने यो नागरिकताको नीति संसारमा का देशले आफ्नो आवश्यकता अनुसार नागरिकताको नीति तय गर्छ। संसारमा जमिन धेरै भएका, जनसङ्ख्या कम भएका मुलुक छन्, अमेरिका, क्यानाडा, अस्ट्रेलिया तमाम मुलुक छन्। तिनीहरूले चाहिँ भूमि बढी छ, जनसङ्ख्या कम छ, काम गर्ने मान्छे छैन, अनि उसले नागरिकताको नरम नीति लिन्छ, कसरी अरू देशका नागरिक ल्याउँ। अब फेरि त्यहाँको मान्छे चाहिँ के हो भने बच्चा नजन्माउने, काम त गर्नु पर्यो भनेपछि उसले नागरिकता नरम नीति भनेको जन्मको आधार पनि दिन्छ, त्यहाँका नागरिकको केटीसँग कोही बिहा गर्यो भने त्यसलाई ज्वाइँलाई पनि दिन्छ, त्यति नपुगेर डिबी चिट्ठा पनि भर लाउँछ, त्यतिले पनि नपुगेर हाम्रा भुटानी शरणार्थी पनि लगिदियो भनेपछि यो उसको आवश्यकता हो, हाम्रो आवश्यकता होइन, उसको आवश्यकता। तर हाम्रो देशको चाहिँ अवस्था कस्तो छ भने हाम्रो जनसङ्ख्या बढी छ, भूगोल सानो छ। हाम्रो देशका आफ्नै जनसङ्ख्या 80 लाख चाहन्छन्, विदेशमा रोजगारीका लागि गएका छन्। हाम्रो आफ्नै जनसङ्ख्यालाई हामीले रोजगार दिन सकेका छैन। हाम्रो यस्तो चाहिँ जुन चाहिँ अवस्था छ, हाम्रो देशका दुईटा छिमेकी ठुला देश यति ठुला छन्, त्यो देशको 1% जनसङ्ख्या आयो भने हामी दोहोरो हुन्छौँ, त्यस्तो छ। अर्थात् तुलना भारत र चिन दुइटैको। अब तुलना गर्ने हो भने लोटा र समुद्र जस्तो छ। अब लोटा र समुद्रलाई समानताको सिद्धान्त अपनाउनु भयो भने त्यो लोटाको अस्तित्व सिद्धिन्छ। अर्थात् पहलमानसँग बच्चाको पहलमानी खेलाइयो भने त्यो बच्चा मर्छ। अब हाम्रा देशका यो नागरिकताका नीति तय गर्ने मान्छेहरू चाहिँ के भन्छन् भने नागरिकताको समानताको नीति हुनुपर्छ, अमेरिकामा जे समान छ हाम्रो देशमा पनि त्यही छ, त्यही हुनुपर्छ भन्ने उहाँहरूको तर्क छ। तर त्यो तर्कको आधार लिने हो भनेदेखि त हाम्रो देश त समाप्त हुन्छ। अब फेरि अर्को केही मान्छेको तर्क, कसरी भारतीय अथवा विदेशीले नागरिकता लिए त, यी त नेपाली नै हुन् भन्ने पनि तर्क छ। त्यसका लागि दुईटा मात्रै तर्क दिन्छु। एउटा, नेपालमा 1950 को भारत र नेपालसँगको सन्धिले भारतीय नागरिकहरू नेपालमा आएर रोजगार गर्न पाउँछन्, बस्न पाउँछन्, निर्बाध रूपमा बस्न पाउँछन्। 1950 भनेको 7 साल, 7 सालमा कोही मान्छे यहाँ आयो, यहीँ बिहे गर्यो अथवा उतैबाट केटी लिएर आयो, नेपालमा त जन्मिए, नेपालमा जन्मिएको आधार हस्पिटलमा छोरो जन्मियो होला, छोरी जन्मियो होला। 7 साल भनेको अहिले कति वर्ष भयो, त्यसको पनि छोराछोरी, त्यसका त्यो जन्मेको त्यसको छोराछोरीको पनि नाति हुन आँटिसके। अब 1950 को सन्धिको सुविधा लिएर नेपालमा बसेका मान्छेलाई जन्मको आधारबाट नागरिकता दिँदा त त्यो 1950 को सन्धिको सुविधाको विदेशी नागरिक भयो। अर्को छ तिब्बतियन शरणार्थी, नेपालमा ठुलो सङ्ख्या थियो, तिनीहरूले पनि यहाँ आए, यहाँ बसे, व्यापारी गरे, बच्चा जन्माए। अब जन्मको आधारमा नागरिकता दिँदा ती भुटानी शरणार्थी पनि डाइल्युट भए। नेपालमा बङ्गलादेशी शरणार्थी पनि छन्, तिनीहरूले पनि बच्चा जन्माए, तिनीहरूले पनि बिहाबारी गरे, तिनीहरूले पनि चाहिँ ऊ भए भनेपछि अब जन्मको आधारमा नागरिकता दिँदा त यो देश त समाप्त हुन्छ। जस्तो अब हाम्रो फेरि खुल्ला बोर्डर छ तपाईँको दार्जिलिङदेखि लिएर दार्चुलासम्म। अब उताका मान्छे पनि यता जन्मलाई आउँछन् कहिलेकाहीँ, हामी पनि उता हस्पिटलमा जान्छौँ, उताका मान्छे पनि बोर्डरका मान्छे यता जन्मन आउँछन् हस्पिटलमा। अब जन्मको आधारमा दिँदा त सिधा सिधी चाहिँ तपाईँको विदेशीलाई दियो नि। अब किन हाम्रा नेता यसतर्फ लागेका छन् र सायद यसको उपलब्धि भनेको 12 बुँदे दिल्ली सम्झौतै हो कि किन यसको पछाडि लागेका छन्? र मैले बारम्बार सार्वजनिक रूपमा भने, कोही सरकारका मान्छे मसित यसमा तर्क गर्न चाहन्छन् भने म तर्क गर्न तयार छु।
जुन तर्कको कुरा गर्दा, जस्तो जुन तर्कको कुरा गर्दा तपाईँले यो विषयमा गृहमन्त्रीको तर्क पनि सुन्नु भएको छ, प्रधानमन्त्रीको पनि सुन्नु भएको छ, नेकपाका केही नेताहरूको तर्क पनि सुन्नु भएको छ, जो यो यहाँहरूले भने जस्तो यो देशद्रोही होइन, यो देशको हितमा छ भन्ने उहाँहरूको जुन तर्क छ नि, त्यो तर्कप्रति तपाईँको प्रतितर्क के भन्नुहोस् त?
तपाईँले विदेशीले दिनुभयो है, अब यो चाहिँ कस्तो छ भने यो देशको हितमा छ भनेको कुन देशको हितमा छ भन्ने प्रश्न हो। सिक्किममा लिन्डु दोर्जे जतिखेर आन्दोलन गर्दै थिए त्यहाँ पनि राजा थिए, तानाशाही राजा भए भनेर राजा विदा गरे। नेपालको जस्तै संविधान सभा बनो, लोकतन्त्र प्रजातन्त्रका लागि संविधान जनताले बनाउनुपर्छ भनौँ, त्यही संविधान सभाले त्यही भन्ने मान्छे लेन्डुप दोर्जेले अब यो देश राख्दैनौँ हामी, अब जनमत गरेर यो बुझाइदिने भने। अहिले जो यी मान्छे भन्दैछन् नि, यी मान्छेको त्यही लेन्डुप दोर्जेको तर्क हो। लेन्डुप दोर्जे पनि त्यही भन्थ्यो, तर लेन्डुप दोर्जे अहिले पछुताएर बसेको छ अरे। यिनीहरू पनि पछुताउनुपर्छ। र यिनीहरूको बाध्यता के छ भने हिजो 17,000 मान्छे मारे भने नि मैले, ती बन्दुक त नेपालको मकैको बोटमा त फलेन, बन्दुक कहाँबाट आए? म त के अभियोग लगाइराखेको छु भने बन्दुकको ज्याला तिर्नु हुँदैछ उहाँ, होइन भने त्यसको तर्कको के छ त आधार? सिक्किम गयो, अब तपाईँलाई फिजी भन्छु म, फिजीमा कुनै अमुक देशका मान्छे उखु खेती गर्न गए, हाम्रो जस्तै नेता हाम्रो जस्तै सरकार रहेछन्, यही तर्क अन्तर्गत तमाम नागरिकता बाँडियो। केही समय 10-15 वर्ष पछाडि त्यो फिजीका देशका नागरिक चाहिँ अल्पमतमा परे। अहिले त्यो देशमा महेन्द्र चौधरी छ। यी जुन गृहमन्त्री, प्रधानमन्त्री र जुन नेकपाका चाहिँ अरू नेताहरूको तर्क गराइ के हो भने यो फिजी जस्तै नेपालमा महेन्द्र चौधरी प्रधानमन्त्री बनाउने वा लेन्डु दोर्जेको जस्तो गरेर यो देश उगार्ने। र फेरि हामी नेपाली मूर्ख रहेछौँ। पुष्पकमल दाहाल अथवा अहिले जसले यो देशको नेतृत्व गरिराखेका छ अप्रत्यक्ष रूपमा, उहाँको पार्टीले त प्रष्ट भनेको हो, म यो देशको झन्डा फेर्छु। के हो झन्डा फेर्छु भने? झन्डा फेर्छु भने यो देश समाप्त पार्छु भने हो नि। हामी नेपाली जनता देश समाप्त पार्छु, झन्डा फेर्छु भन्ने अभियान साथ आएका मान्छेलाई पनि हामीहरूले भोट हाल्यौँ। त्यसैले यी मान्छे त के हुन् भने लेन्डुप दोर्जे हुन्। यसले नागरिकताले मात्र सिद्ध्याएनन् देश, भ्रष्टाचारले पनि सिद्धिँदैछ, अरू तमाम कुरा छन्, तर सिद्ध्याउने आधार सिक्किममा संविधान सभाले सिक्किम सिद्ध्यायो, यो देशमा यो संविधानले सिक्किम यो देश सिद्ध्याउँदैछ। 72 साल असोज 2 गतेसम्म जन्मेका तिनीहरूका छोराछोरीलाई नागरिकता दिने भनेको कोही तर्क गर्न आउँछ? मलाई देखाइदिनुहोस् त, अब 1950 को सन्धिको सुविधा लिएर नेपालमा बसेका मान्छे कोही कहाँ गए ती मान्छे? तिब्बतबाट शरणार्थी भएर नेपालमा बसेका मान्छे खोइ? त्यसो त हिसाब दिनु पर्यो नि। खोइ बङ्गलादेशबाट शरणार्थी भएर नेपालमा आएका मान्छे? त्यसो भए नेपाली चाहिँ कहाँ जाने हामी चाहिँ? त्यसैले यो के हो भने यो देश सिद्ध्याउने खेल हो। यसै अन्तर्गत यो संविधान बनो। र एकछिनलाई मान्नुहोस्, माओवादीको जम्मै अहिले भन्नुहोस् न, अहिले त चाहन्छन् यसको सिद्धान्तदेखि लिएर जम्मै कुरो माओवादीकैमा चले आज। माओवादीले जतिखेर मान्छे मार्न सुरु गर्दा यिनै बाबुराम भट्टराईले 40 बुँदे माग राखे। त्यतिखेर हो शेरबहादुर देउपा थिए सरकारमा। त्यो 40 बुँदे माग हेरेर उहाँहरूका कति कार्यकर्ताले ज्यान गुमाए। म मरे पनि देशलाई त हित हुने रहेछ नि, हाम्रा माग त राम्रा छन् नि भनेर त्यो 40 बुँदे माग राखेर आन्दोलन सफल भएर तिनीहरू सत्तामा गएपछि त्यो 40 बुँदे पुरा गरे। भनेको अर्थ के हो भने यिनीहरू भन्छन् एउटा, गर्छन् एउटा।
तपाईँको ठम्याइ, तपाईँको बुझाइ या भनौँ तपाईँको आरोप जुन थियो जति बेला देशमा सशस्त्र युद्ध जो भएको थियो त्यसका लागि बन्दुकहरू ल्याइएको जुन थियो त्यसैको ज्याला, त्यसैको भुक्तानी यति बेला नागरिकताका माध्यमबाट प्रदान गरिँदैछ।
ज्याला त्यसैको भुक्तानी र 12 बुँदेको गरिँदैछ, प्रदान गरिँदैछ। होइन भने नेपालीलाई पनि नागरिकता दिएको छ भने मलाई ती मान्छे देखाइदिनुहोस् न, जुन 1950 को सन्धिको सुविधा लिएर बसेका मान्छे कहाँ छन्, कहाँ गए ती? तिब्बतियन शरणार्थी कहाँ छन्? ती मान्छेको त रेकर्ड चाहियो नि। भोलि चिनले मेरा शरणार्थीले भनौँ भने कुन शरणार्थी पठाउनुहुन्छ? भोलि चाहिँ बङ्गलादेशले मेरा शरणार्थी म लान्छु, भोलि भुटानी शरणार्थीलाई म लान्छु भन्नु भने ती मान्छे खोइ?
ती सबैलाई नेपाली बनाइयो है।
ती नागरिक त नेपाली बनाइयो। त्यसलाई नेपाली बनाएको अर्थ के हो भने त्यो त विदेशी हो नि।
आउँदा त विदेशीको हैसियतले आए। अब धान्छ त नेपालले? ल अमेरिका जस्तो क्यानाडा जस्तो हो भने मैले अघि भने भुटानी शरणार्थीले पनि लगो हाम्रा त लगो। अब यो त्यो देखाउनु पर्यो नि त हाम्रा नेताले। यति विदेशमा आएका हामीहरूलाई जनता पुगेका थिएन, यहाँ काम गर्न पाएको थिएन, हामीहरूले नरम नीति लियौँ। र अर्को पनि म भन्छु तपाईँलाई, तराईतिर, तराई भन्ने पहाडै भनौँ न, पहाडतिरको चाहिँ तपाईँको यहीँ काठमाडौँकै एउटी केटीले दिल्लीमा बिहे गरी, बिहे गर्नु त पाइयो। अब त्यो दिल्लीको केटासँगबाट जन्मेका छोराछोरीले नेपालको नागरिक हुन्छन्। यस्तो पनि धान्छ अब यो देशले। अब एकछिनलाई भनौँ दिल्लीकी केटी काठमाडौँका केटाले ल्याएर बिहे गरो, त्यसबाट जन्मेका छोराछोरी चाहिँ दिल्लीका नागरिक हुँदैनन्, भारतका नागरिक हुँदैनन्। भारत चाहिँ त्यत्रो ठुलो देश, भूमि त्यत्रो छ, ऊ चाहिँ कट अफ इयर बारम्बार परिवर्तन गर्दैन, 1950 छ। नेपालमा चाहिँ जब जब राजनीति परिवर्तन हुन्छ, जब जब नयाँ संविधान आउँछ, अनि हरेक साल चाहिँ के हो भने हरेकचोटि चाहिँ कट अफ इयर परिवर्तन गरेर संसारको कुन देश छ आधार वर्ष परिवर्तन गरेको भन्नु पर्यो नि त। भन्नु एउटा अघि 40 मध्ये जस्तो मैले भने नि, टनकपुर सन्धि खारिज गरौँ, 1950 सन्धि खारिज गरौँ, असमान सन्धि सम्झौता खारिज गरौँ, तमाम देशभक्त नागरिक थिए माग्दा भनेको त त्यही हो नि। तर त्यो भनेर के गरे यिनीहरूले? त्यो भनेर यो गरे। अब अहिले भनाइकोमा अब हामी भर गर्न सक्छौँ, नेपाली जनताले भर गर्नुहुन्छ। अघि मैले लेन्डु दर्जेको कुरो गरेँ, उसले पनि राम्रै लोकतन्त्रै ल्याउँछु भने हो नि, आयो लोकतन्त्र। संविधान जब त्यो देशको झन्डा उत्रियो जम्मै चुप लागे। यो देशमा पनि यो देश भोलि सिद्धियो भने यी त मुख्यमन्त्रीको चुनाव लड्न जान्छन्, निर्विवाद छ। किन? यिनीहरूका पार्टी नेपालमा जन्मिएनन्। कम्युनिस्ट पार्टी पनि भारतमै जन्मियो, काङ्ग्रेस पार्टी पनि भारतमै जन्मिए। यी अहिले जुन मेजर मेजर नेता छ यिनीहरू विदेशबाटै सर्टिफिकेट लिएर आए। त्यसैले हामीहरूले त के भनेका छौँ भने नेपालीले नेपालका लागि नेपाल सिङ्गापुर हुन्छ भने ठुल्ठुला सपना देखाए, राजाले सिङ्गापुरमा लगेर पैसा राखेका छ, तमाम भ्रष्टाचार गरेका छ भने खोइ त सिङ्गापुरबाट पैसा आयो। अहिले त प्रश्न के छ, अहिलेका नेताले लगेर सिङ्गापुर र चाहिँ तपाईँको उसमा चाहिँ विभिन्न देशमा लगेर पैसा राखेका छन् भनेर। त्यसैले हामीहरूले त के गरिरहेका छौँ भने एउटा हामी त एउटा नेपालका लागि नेपाली भन्ने आन्दोलन चलाएका छौँ।
म त्यतातिर आउँछु एकैछिनमा। जस्तो अहिले जुन नागरिकता संशोधन विधेयक जो संसदमा दर्ता गरियो, जुन अहिले छलफलको क्रममा छ, विचाराधीन जो छ, त्यो जाना जान, त्यो कुनै भुलवश होइन, नजानेर नबुझेर होइन, एउटा नियत बस्ने ल्याइएको भन्ने तपाईँको विचार
नियत बसैलिएको त्योभन्दा पनि म त के भन्छु भने संविधानको 11 को 3, जबसम्म संविधानको धारा 11 को 3 जसमा के लेखियो, 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका जन्मको आधारमा नागरिकता पाएका सन्तानलाई नागरिकता दिने भनेर लेखियो नि। यो त हामीहरूले त भन्नुहोस् न, यो अहिले खालि उनीहरूको गल्तीको कुरो मात्रै हामी समाएर यति गर्दैछौँ, तर असल खराब चिज त संविधानको धारा 11 छ, 11 को 3 जब
त्यो खराब छ। अहिले त्यो खराब छ। यहाँले भने जस्तो संविधानमै भएको त्यो व्यवस्था खराब छ।
हो
जो नेताहरूले मन्त्रीहरूले जे जे भनिरहनु भएको छ नि संविधान अनुकूल छ भनेर, त्यो चाहिँ छ होइन।
अनुकूल चाहिँ छ, त्यो चाहिँ अनुकूल छ, तर के गर्नु भने त्यो अनुकूल पनि कानुन मिलाउनु त पर्यो नि, अनुकूल कुरो पनि कानुन मिलाउनु पर्यो। मिलाउने बाटोमा त लाग्नु भयो, मिलाउने बाटो पास नभइकन कसरी नागरिकता बाँडियो? अहिले हामीले समाएको यही हो। र नेपाली जनतालाई म के अनुरोध गर्छु भने यतिको कारणले अब नागरिकता बच्यो भनेर तपाईँ ढुक्क नबस्नुहोस्, संविधान त जीवितै छ नि। यही हो चाहिँ वृक्ष वृक्षको चाहिँ रुख संविधान हो। जबसम्म यो बिखको रुख ढल्दैन नेपाल सुरक्षित छैन। यो संविधान त मुसाको औषधि जस्तो, मुसाले त औषधि किन खान्छ? मिठो छ भनेर खान्छ, औषधि खाइसकेपछि मर्छ। यो छ 72 सालको संविधानको धारा 11 को 3 र ठुलो सङ्ख्यामा यो संविधानको विरुद्धमा छन् मान्छे।
तपाईँले भन्नुभयो नि संविधानको धारा 11 को 3 यो मात्रै संशोधन गरेदेखि हुन्छ कि संविधानका अरू पनि धेरै कुराहरू छन् संशोधन गर्न आवश्यक छ?
11 को 3 3 होइन, थुप्रो। पहिलो त के हो भने यो संविधानमा संशोधन भन्दा पनि यो संविधानको बिउ नै खराब छ। संविधानको बिउ भन्नुहोस् न, यो संविधानको बिउ के हो? 12 बुँदे दिल्ली सम्झौता। 12 बुँदे दिल्ली सम्झौताको जगमा बनेको संविधानले नेपाल र नेपालीको हित गर्छ? बिउ नै खराब छ र धतुरो रोपेर गुलाब फुल्दैन। सत्ताका लागि हाम्रा नेताले 12 बुँदे दिल्ली सम्झौता धतुरो रोपे, त्यही धतुरोको परिणाम आउँदैछ अहिले। धतुरो रोपेपछि हाम्रा नेता के भन्छन्? गुलाब फुल्छ भन्छन्। गुलाब फुल्दैन। देखियो त गुलाब फुलेको एउटा पनि सङ्केत। 62-63 साल पछाडि हाम्रा नेताले भनेको नेपाल त सिङ्गापुर भइसक्नुपर्ने, गरिब कोही पनि हुनु नहुने, सबले रोजगार पाउनुपर्ने, सब सिङ्गापुरमा राजाले राखेको पैसा ल्याएर बाँडिदिनु पर्ने। पञ्चायतमा पनि भ्रष्टाचार थियो। पञ्चायतमा भ्रष्टाचार भएको कुरो बहुदलवाला लेखे भने ल पञ्चायतमा भ्रष्टाचार भयो हामी कारवाही गर्छौँ, ल्याउ। बहुदलवाला आइसकेपछि बहुदलवालाले पञ्चायतले गरे भन्दा 10 डबल भ्रष्टाचार गरे, माओवादी आयो। ल बहुदलवाला यो संसदवादी यो चाहिँ के अरे बाख्रा टाउको राखेर, खसीको टाउको राखेर बाख्राको मासु बेच्ने आयो, ल यसलाई बिदा गर्नुपर्छ, हामीलाई देऊ, सब टेक्लाउँछु, सब असुल गर्छु भने ऊ आयो। त्यो संसदवादी दलले भन्दा बढी भ्रष्टाचार गरे, भ्रष्टाचारमा प्रतिस्पर्धा भयो र यहाँ कसैले कसैलाई कारवाही गर्दैन। सिङ्गापुर चाहिँ मलेसिया हेरेको छैन, योभन्दा अगाडिको प्रधानमन्त्री अहिले आएका प्रधानमन्त्रीले थुनिदियो, हाम्रा देशमा थुन्छ थुन्दैनन्। ठुल्ठुला भएका भ्रष्टाचारका पैसा हरेक नेतालाई जान्छ। त्यसैले अघि मैले भन्दै थिएँ नेपालका लागि नेपाली भन्ने हामीहरूले अभियान चलायौँ। एउटा प्रमुख माग के गर्यौँ भने पञ्चायत कालदेखि अहिलेसम्मको उच्च ओहदाका राजनीतिको सम्पत्ति छानबिन गरौँ न त। राजनीति भनेको के? भ्रष्टाचार गर्ने हो। तिमीले भ्रष्टाचारलाई कारवाही गर्छु भनेको थियो, घोषणापत्र हेरौँ, जम्मैको यिनीहरूको भाषण हेरौँ, भयो त कारवाही। त्यसैले हामीहरूले प्रमुख के भन्यो भने एकचोटि राजनीतिमा अब सफा जरुरी छ, वासअप गर्नुपर्छ, सफा नगरिकन हुँदैन। सफाका लागि फेरि राजनीतिका राम्रा पनि छन्, फेरि खराब पनि छन्, राम्रा पनि छन्। अब को राम्रा को खराब छुट्टिनु पर्यो। त्यो छुट्याउने माध्यम भनेको पञ्चायतकाल, बहुदल काल, गणतन्त्र काल, खड्गवती कालसम्म ल्याएर छानबिन गरौँ एकचोटि। तयार हुनुहुन्छ उहाँहरू? तयार हुनुहुन्न, किनभने उहाँ भ्रष्टाचारै गर्नका लागि आउनुभयो। उहाँको उद्देश्य भ्रष्टाचार गर्ने हो। एउटा भ्रष्टाचार गरेर एउटा भन्नुहोस् न, रुख सिद्ध्याउनलाई जरा खन्नुपर्छ। एउटा नागरिकताको जरा खन्दै हुनुहुन्छ, एउटा भ्रष्टाचारको जरो खन्दै हुनुहुन्छ। अर्को अदालतमा आफ्ना कार्यकर्ता भर्ती गरेर स्वतन्त्र न्यायपालिकाको छविलाई सिद्ध्याइदिनु हुँदैछ। हरेक जरा खन्नुपर्छ नि, त्यो न्यायपालिकाको जरा पनि खनिदिनु भयो, भ्रष्टाचारको जरा पनि खन्दै हुनुहुन्छ, नागरिकताको जरा पनि खन्दै हुनुहुन्छ, संसद पनि सिद्ध्याइदिनु भयो। किनभने विधेयक संसदमा छ, संसदको विधेयक हुँदाहुँदै परिपत्रबाट काम गर्नु पर्यो भने संसद किन चाहियो त? यी सेता हात्तीलाई किन खुवाउने? ऐनै नचाहिने रहेछ भने त सेता हात्ती भई जम्मै परिपत्रबाट गरिदिए भयो। यसको अर्थ के हो भने उहाँ डिजाइन रूपमा 12 बुँदे दिल्ली सम्झौताकै कारणले यो देश सिद्धिँदैछ। त्यही खालका मान्छे आएका छन्। होइन भने सकारात्मक एउटा काम भयो त देखाइदिनुहोस् त मलाई।
अब जस्तो यहाँले भन्नुभयो पञ्चायतकालदेखि यता उच्च ओहदामा बसेकाहरू सबैको राजनीतिज्ञको सबैको सम्पत्ति छानबिन गर्ने, त्यसका लागि यही सरकारले कुनै त्यस्तो आयोग बनाएर छानबिन गर्ने या कसरी चाहिँ सुरु गर्ने भन्नुहोस् त के हो यो चाहिँ?
राजनीतिज्ञको जम्मैको जम्मै गरौँ। अब यसको के गर्ने भने पहिलो त यो सरकारले यो संविधानभित्रकाले यो काम गर्दैन, आफैलाई फाँसी लाउने काम कसैले पनि गर्दैन, किनभने यी आफै भ्रष्टाचारी हुन्। यिनीहरूले तमाम भ्रष्टाचार गरेका छन्। पुष्पकमल दाहालको 34 अरबको फाइल अख्तियारमा छ। राज्यलक्ष्मी गोत्राले 7 करोडमा सभासद किने भनिन् र केही समय अगाडि रामवरण यादवले भने हामीले संविधान सभा बनाउँदा संविधान सभाका सदस्य बेचेको परिणाम हो यो। अहिले पनि संसद सदस्य बिकेका छन्, टिकट किन्ने त्यही पैसा चाहिन्छ। यस्ता पद किनेर आएका मान्छेले के गर्छन्? पद किनेर आएका मान्छेले बनाएको संविधानले के काम गर्छ? त्यसैले यिनीहरूले काम गर्दैनन् यो। यसका लागि हामीले जनतालाई के भनेका छौँ भने अहिलेसम्म तपाईँलाई जति काम लड्नु हो, नेपाली लडे मरे, यसको फाइदा विदेशीले मात्रै खायो। जलस्रोत भारतलाई बुझाए, राष्ट्रियता जम्मै देश केही पनि बाँकी छैन यहाँ, नागरिकता उनीहरूलाई बुझाए। एकचोटि अब नेपालका लागि लड्नु पर्यो, अन्तिमचोटि। अबका नेता छान्दाखेरि यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका नेता होइन,
म फेरि रोकेर सोधेँ यहाँलाई, जस्तो यहाँले भन्नुभयो अहिलेकै सरकारले कुनै त्यस्तो आयोग बनाएर केही गरेर गर्ने हो भनेदेखि आफैले आफैलाई फाँसी दिनु सरह हो, त्यो भएर गर्दैन उनीहरूले।
सरह हो, गर्दैनन्।
गर्ने कसले?
बस्ने चाहिँ होइन, नयाँ यो सिस्टम विदा गर्नुपर्छ, नागरिकले पत्याएका मान्छेको आयोग बनाउनुपर्छ।
हामीसँग कार्यक्रमको समय सकिरहेको
यो संविधानले त यो देश चल्दै चल्दैन, कुनै हुन्न नि एउटा सकारात्मक कुनै संविधान नै खारेज गर्नु।
भनेको संविधान नै खारेज गर्नुपर्छ,
अब उहाँहरूले संसदबाट खारेज गर्नुहुन्छ, उहाँका हातमा छ, खारेज गर्न सक्नुहुन्छ दुई तिहाईले,
तर गर्नुहुन्न।
गर्नुहुन्न भने बाँकी जनताले गर्छ।
जनता सडकमा आउँ।
सडकमा जनता आउनुपर्छ फेरि एकचोटि। अन्तिमसम्म अहिलेसम्म लडेको खेर गयो नेपाली जनताले, जति मरे खेर गयो, त्यसको फाइदा नेपालीले पाएन, विदेशीले मात्रै पायो। र यही अन्तर्गत हामीहरूले अस्ति चाहिँ तपाईँको भन्नु न 21 गते ठुलो सङ्ख्यामा विरोध प्रदर्शन गऱ्यौँ। अब 28 गते फेरि 1 बजे हामी जाउलाखेलबाट के भने ललितपुरमा प्रदर्शन गर्दैछौँ। सायद मङ्गल बजारमा पनि हाम्रो हुनसक्छ, जाउलाखेल लगनखेलमा पनि हुनसक्छ। लगनखेलमा व्यापक रूपमा के भने ललितपुरका जनताहरू सक्रिय रूपमा लागिरहेका छन्। उनीहरूलाई के महसुस भएछ भने हामीहरूलाई अहिलेका कम्युनिस्टले ललितपुरलाई धोका दियो, हाम्रा सार्वजनिक जग्गा पनि सिद्ध्यायो, सार्वजनिक पोखरी पनि सिद्ध्यायो, घर पनि बिना पैसा भत्काउन थालेको छ, हाम्रा चाहिँ पुरातन चाहिँ सम्पदा पनि सिद्धियो भनेर ठुलो असन्तुष्टि देखिरहेको छ। ललितपुरकै जनताको अनुरोधमा हामी के हो भने आउँदो शनिबार ललितपुरमा प्रदर्शन र सभा गर्न जाँदैछौँ। यसमा यो जम्मै कुरो भन्छौँ,
यिनै प्रदर्शन, यिनै सभा, यिनै आन्दोलनबाट तपाईँहरू संविधान खारेज गर्ने जुन तपाईँहरूको लक्ष्य भनौँ न होइन, जुन आवश्यकता बोध जो गर्नुभएको छ त्यसैले नै गर्छ।
त्यसरी गर्छ कि यिनीहरूले गर्नु पर्यो, तर मेरो अनुमान यिनीहरूले गर्दैनन्। एकछिनलाई मानौ यिनीहरूले आयोग बनायो भने हामी मान्नुहुन्न। किन? व्हाइट बडीको आयोग बनाएको होइन, व्हाइट बडीको पराजुलीको अध्यक्षतामा एकजना पाठक अर्को एकजना राखेर आयोग बनाऊ, अनि त्यो आयोगले काम गर्न पाएन।
यहाँलाई अन्तिम प्रश्न,
संसदको समितिले भ्रष्टाचार गर्छ भन्छ, अख्तियार दुरुपयोग छानबिन गर्दैन। प्रेम सञ्जेलले गरेको 51,000 चाहिँ बयान गराउँछ। यसको अर्थ के हो भने भ्रष्टाचारमा कारबाही गर्ने निकाय पनि निष्क्रिय भए। अहिले एनसेलको कुरो आइरहेछ। मलाई अघि एउटा मान्छेले सरकारी जागिरले भन्दै थियो, एनसेलको पैसाबाट प्रधानमन्त्रीले सिङ्गापुरमा किडनीको औषधि गरेको छ, उहाँले यो एनसेलबाट पैसा लिन सक्नुहुन्छ? त्यही एनसेलका मान्छेले भनेको छ, हामी त म त ट्याक्स तिर्न गएको, हामी ट्याक्स तिर्नु पर्दैन, पार्टीलाई दिएन, यो पैसा चुनावमा पनि खर्च भएको छ भनेपछि उहाँ एनसेललाई दिनुहुन्न पैसा। भनेपछि यो किन राख्ने यो व्यवस्था? यी नेता भ्रष्टाचार मात्रै गर्ने, जनतालाई के भए के भयो? त्यसैले हाम्रो नेपाली जनतालाई अनुरोध के गरायो भने तपाईँहरू झुक्क्यानमा पर्नुभयो।
अब एकदमै कार्यक्रमको अन्त्यमा छ, अन्तिम प्रश्न यहाँलाई। अब यो आन्दोलन जो छ नि नेपालका लागि नेपाली, जुन एउटा अभियान सञ्चालन गरिरहनु भएको छ, यो निरन्तर कहिलेसम्म अगाडि बढ्छ?
यो जहिलेसम्म हाम्रो माग पुरा हुँदैन।
यो काठमाडौँ उपत्यका या देशैभरि?
हामीहरूले होइन, देशभरि भइरहेछ, देशभरि जिल्ला जिल्लामा जुम्ला भइरहेछ, सुर्खेतमा भइरहेछ, बर्दियामा भएको छ, नेपालगञ्जमा, देशभरि काम भएको छ। जनता आफै स्वस्फूर्त रूपमा आएका छन्। माओवादीका चाहिँ तपाईँको लडाका हामीसित आएका छन्, कम्युनिस्ट पार्टीका चाहिँ तपाईँको कार्यकर्ता हामीसित आएका छन्, युवा आएका छन्। हामीहरूले त एउटा आह्वान मात्रै गर्दैन, बाँकी जनतै उठिरहेका छन्। यो जनताको कुरो हो, देशमा रहने भए हो, भ्रष्टाचारले सिद्धिन आँट हो। त्यसैले हामीहरूले के भन्यो भने अब यो भित्रबाट जस्तो भनौँ न, एउटा मान्छे बिरामी भयो भने औषधिमा गर्ने कि औषधिले काम गर्न छोड्यो भने त अपरेसनमा लानु पर्यो नि। अब नेपालको समस्या औषधिबाट समाधान हुँदैन, अब अपरेसनमा लानु पर्यो। त्यो अपरेसनका डाक्टर चाहिँ नेपाली जनता हुन्।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।